आगामी 21 फागुनलाई तय गरिएको निर्वाचनका विषयमा प्रधानमन्त्री कार्कीले अन्तरिम सरकारका मन्त्रीहरू, प्रमुख राजनीतिक दलका तल्लो तहका नेताहरू तथा निर्वाचन आयोगका पदाधिकारी सहित बृहत छलफल गरेकी छिन्। सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री कार्कीले सरकार तोकिएकै समयमा निर्वाचन गराउनका लागि दत्तचित्त भएर लागेको बताइन्।
सबै निर्वाचनमा आइदिनुहोस्। जहाँसम्म शान्तिको कुरा छ, शान्तिको कुरा के हो भने सबै पोलिटिकल पार्टी युनाइटेड भएर शान्ति चाहने हो भने यहाँ कुनै माइका लाल छैनन् जसले कुनै आतंककारीले हमला गर्न सकोस्, कुनै क्रिमिनलले हमला गर्न सकोस्, कुनै क्रिमिनलले बन्दुक उठाउन सकोस्, कसैले सक्दैन। सबै पोलिटिकल पार्टी आउनुहोस् त। 114वटा पोलिटिकल पार्टीहरू जो छ, जो आज चुनावमा आउनु पनि भएको छैन, उहाँहरू युनाइटेड हुनुहोस् त शान्तिको निम्ति। केही पनि हुँदैन, शान्ति हुन्छ।
गृहमन्त्री ओमप्रकाश अर्याल, तीनैवटा सुरक्षा निकायका प्रमुख र निर्वाचन आयोगका पदाधिकारीहरूले पनि निर्वाचनको काम द्रुत गतिमा अघि बढिरहेको दावी गरेका छन्।
स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन हुने सन्दर्भमा यहाँ कुनै तह र तबका कुनाबाट आशंका नहोस्। स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराउन निर्वाचन आयोग सक्षम छ र निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्छ र तोकिएको मितिमा निर्वाचन हुनुपर्छ। निर्वाचन आयोगलाई त्यसको लागि तयार छ।
छलफलमा प्रतिनिधि सभा सदस्य समयमै निर्वाचन हुनेमा नागरिक अगुवाहरूले आशंका व्यक्त गरेका छन्।
यो निर्वाचन यो अवधिभित्र सम्भव हुँदैन भन्ने चाहिँ मेरो आफ्नो धारणा भएको हुनाले त्यसैले सरकारले एउटा चाहिँ सरकारको दायित्व चाहिँ अहिलेलाई चाहिँ राजनैतिक परिचालन गरिदिने, समन्वय स्थापित गर्ने, सबैलाई सहभागी बनाउने, सन्त्रास्त वातावरणबाट चाहिँ उन्मुक्ति दिने हुनुपर्छ।
दलका प्रतिनिधिहरूले प्रधानमन्त्री कार्कीलाई तत्काल प्रमुख दलका शीर्ष नेताहरूसँग संवाद गर्न सुझाव दिएका छन्। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको आरोप पनि दलहरूको छ।
चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ।
सरकारमा रहेका मन्त्रीहरूको अभिव्यक्तिका कारण निर्वाचन भाँडिरहेको पनि नेताहरूको भनाइ छ। नेताहरूले निर्वाचन सुरक्षाका साथै राजनीतिक दल र जेनजी बीच नवीन समझदारीको माग समेत गरेका छन्।
अहिले बोल्ने होइन, तपाईँलाई राष्ट्रले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ, निर्वाचन गराउनुहोस् र यो स्वच्छ निष्पक्ष भयरहित अवस्थामा यो निर्वाचन तपाईँले सम्पन्न गर्नुपर्छ। त्यो दायित्व होइन भने मन्त्री भएर नबस्नुहोस्।
दलहरूलाई मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्तुत गरेको जुन मार्गचित्र छ, राजा, राजनैतिक दल र जेनजी पुस्ताका बीचमा एउटा नवीन समझदारी गरेर अनि चुनावलाई सुनिश्चितता गरौँ र त्यो हुने निर्वाचनबाट देशलाई निकास दिने मार्गचित्रमा मुलुकलाई अगाडि बढाउँ भन्ने।
छलफलमा सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिन तथा अन्तर्जिल्ला मतदानको व्यवस्थाका लागि विद्यमान 4वटा ऐन संशोधनको प्रक्रियामा रहेको जनाएको छ। निर्वाचन आयोगमा दर्ता भएका दलहरूको संख्या 114 पुगेको छ। दलहरूको संख्या बढेको कारण निर्वाचनमा प्रतिस्पर्धा बढ्ने अनुमान आयोगको छ।
विदेशबाट मतदानको विषयको लागि नियोगको परिभाषा र विदेशबाट मतदान गर्ने सम्बन्धी व्यवस्था समावेश गरिएको छ। त्यसैगरी मतपत्रमा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्न सकिने प्रबन्धलाई राखिएको छ। अस्थायी मतदाताको मतदान, विदेशको मतदान चाहिँ स्थगन हुँदाखेरिको व्यवस्थापन र नियोगको मतगणना सम्बन्धी व्यवस्थाहरू समावेश गरिएको छ।
राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको सङ्ख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ।
छलफलमा जेनजी प्रतिनिधि विदेशमा रहेका नेपाली नागरिकको मतदान अधिकार सुनिश्चित गर्न तथा अन्तर्जिल्ला मतदानको व्यवस्थाबारे चासो राखेका छन्।
मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै। छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्।
यो विदेशको भोटिङ र बेजिल्ला भोटिङ पार्टीको मात्रै नसोचौँ, देश पनि सोचौँ। 75 वर्ष भइसक्यो यो आन्दोलन भएको भए हाम्रो देशमा स्थिरता कहिले दिने हो, देशमा विकास कहिले लिएर जाने हो?
अन्तर्जिल्ला मतदान तथा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा निर्वाचन आयोगले राजनीतिक सहमति नभएको भन्दै पन्छिन थालेको प्रति जेन्जीहरूले आपत्ति जनाएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।